तिम्रो बनी तिमीसँगै जिउने जीवन भोगाईको एउटा चित्र भावनामा सिउने कविताको पनि मन हुन्छ। कविताको पनि मन हुन्छ, आकर्षण र आकर्षक सुन्दर तन हुन्छ। कविता तिमी क्रमभङ्ग हौ, समयले फेर्ने काँचुली हौ। पराईको बगैँचामा फुल्दा, अरूकै भावनामा खुल्दा, दुनियाँले खोज्ने रहेछ मन मुटु जलाउन, आगो पानी बन्नुपर्ने जिन्दगी चलाउन। विगतलाई बिर्सेर नदी जस्तै बग्नुपर्छ, स्वागत गर्छु तिमीलाई मेरै मनभरि झुल्नुपर्छ। तिमी त चेतनाको राप हौ, ज्ञानको भण्डार हौ, अन्याय र अत्याचारको शक्तिशाली हतियार हौ, अनि हरेक स्वतन्त्रताको चिराग हौ। धन्यवाद।
यही त देख्दा जनताले शान्तिको श्वास फेरिरहेका छन्, पल पल विश्वले ट्राओरेलाई हेरिरहेका छन्। उनको क्षमता र गतिलाई लिएर अफ्रिका महादेशले पाएको छ।
छोटै छ। जीवन एउटा रित्तो सपना रहेछ। यहाँ देखिने सबै वस्तुहरू अस्थायी र अनित्य रहेछन्। हामी बसेको पृथ्वी विशाल धर्मशाला रहेछ। हामी यही धर्मशालामा यात्रा गर्ने यात्रा रहेछौँ। कति दिनको यात्रा हौँ, कति दिनका यात्री हौँ हामी कसैलाई थाहा छैन। जोडिएको नाता कहिले टुट्छ त्यो पनि थाहा छैन। तेरो मेरोको घमण्ड छ यहाँ, मेरो भन्नु केही छैन। नाङ्गै आउने नाङ्गै जाने, साथमा लाने केही छैन। 84 लाख जुनीपछि प्राप्त हुने यो मानव चोला आज सत्कर्म गर्न नसके भोलि फेरि के होला। सकिन्छ गरौँ सबैको सेवा सहयोग र भलो, सकिँदैन कसैको पनि नचिन्ता दुःख। ईश्वर मन्दिरमा होइन, ईश्वर मन्दिरमा होइन, आफ्नै आफ्नै हृदयमा खोजौँ। सेवा नै सर्वोत्तम धर्म हो, यही सधैँ सधैँ नै रोजौँ। मान पद र प्रतिष्ठा सबै अस्थायी हुन्, यो सत्यलाई बुझौँ। इमान जीवनको अमूल्य सम्पत्ति हो, यसलाई सधैँ जोगाउँ। इमान जीवनको अमूल्य सम्पत्ति, यसलाई जोगाउँ। सत्य सधैँ।
के छ भने नारदलाई रामको बारेमा बताइदिनु पर्यो भन्दा रामले नै नारदले भन्नुभयो, आधा पार्वती जान्दछिन् अचम्म त चौथाइको जान्दछिन्। ओहो, पार्वती आधा जान्ने भनेको कारण के रहेछ त भने यो उसमा पनि आउँछ, कथा पुराणहरू पनि आउने कुरा। एक दिन कैलाशमा त्यो भनेर कथा म कविता भन्छु है, यहाँहरूको अनुमति लिएँ, एकछिन मिलाएर दृष्टान्तहरू लिएँ। र पार्वती भन्नु प्रभु शङ्कर, म बडो दुविधामा परेँ। राम नारायण भगवानहरू पनि भन्छन्, तर गृहस्थीवाला राज्य पनि गर्छन्, पत्नी सीता हरण गरेर भने घर घर वन पनि रहन्छन्। यी भगवान हुनु भने तिनलाई चिन्ता लिनु किन पर्यो है? होइन, यदि भगवानै हुनु भने चिन्ता लिनु किन पर्यो? चिन्ता लिँदैन भगवान कसरी भए? म यसमा दुविधा, मलाई प्रश्न पार्नु भन्दाखेरि भगवान शिवजीले के बताउनु भयो पार्वतीलाई पनि, हेर पार्वती, तिमी अहिले भगवान रामको कथा अथाह छ, मलाई त उ गर्छ, तर त्यो कथा सुन्छु भने म भनौँला, तर यहाँ होइन, हिमालय पर्वतमा कसैले नसुन्ने ठाउँ जानुपर्छ, ल हिँड भन्दा पार्वतीले लिएर गएर म कथा चाहिँ सुनाउँछु। म यो भन्दाखेरि हिमालय पर्वतमा गएर कथा सुनाउँदाखेरि शिवजी भन्दै हुनुहुन्छ, अनि अँ अँ भन्दा त्यहाँ सुगाले कतै अँ अँ भन्दा भन्छ, तर सुन्दाखेरिमा लास्टमा सकेपछि सुन्यौ पार्वती भनेर शिवले भन्दा झस्याङ्ग भइदिनु त निदाइ छैन, आधा सुन्दैमा सुनि कति सुन्यौ त यो त्योभन्दा अगाडिको त छैन, म त निदाइ छु। हो, उहाँले आधा पार्वती जान्दछिन् भन्नुभएको आधा कथामै उतै निदाइन् भने पार्वतीले पनि शिवजीले बताउन लागेको पार्वतीले आधा जान्दैछन्, मैले कि नारदले के जान्दैछु, म त केटी केटी भनेर नारदले पुष्टि गरेको भागवत ग्रन्थमा पाइन्छ। यस्तै कुराको लागि पनि भानुभक्तले नेपाली भाषा साहित्यमा ल्याएर आजकल यो कुरा हाम्रो नेपाली समाजमा, हिन्दू समाजमा पोखिदिनु भएकोमा यसलाई धेरै मान्दछु। र त्यसै अनुसारमा म चाहिँ यो एउटा कविता म कहिले 69 साल असार 29 गतेका दिन एउटा भानुप्रति भन्ने एउटा कविता छ। भानु हौ तिमी यस हिमगिरीमा प्रकाश फैलाउने, भानु हौ तिमी अन्धकार मेट्दै बिहानी बोलाउने, पिता हौ तिमी जन्म दिन सक्ने, आदि कवि हौ तिमी, ज्ञानी हौ भवमा अपूर्व सबमा अज्ञानको नाश दिने।
ज्ञानी हो भवमा अपूर्व सबमा अज्ञानको नाश दिने। ल्यायौ शब्द उकेल्दै यो भूमिमा आकाश कोर्याइकन, ल्यायौ शब्द समुद्र मन्थन गरे पातालमा गइकन। पायौ रत्न उपाधिको समरमा आदि कवि नामले, आर्जन्छन् सबमा उच्च मान पगरी सद्बुद्धिको कामले।
जन्म दिने मेरी आमा, ज्ञान दिने बाबा, व्यवहारिक शिक्षा पाए जीवन मेरो सादा। भन्नुहुन्थ्यो सधैँ बाबा, कर्म गर छोरी, सत्य मार्ग रोज्यौ भने सुख वरिपरि। माया गर्नु सानालाई ठुलालाई मान, सफल जीवन जिउन तिमीले सही कुरा जान। शिला पूजा गर्नु छैन आत्मा पूजा गर, सधैँभरि विचार राख्नु अधर्ममा डर। गुरु अनि मान्यजनको सधैँ आदर गर्नु, आफ्ना वाणी निकाल्दामा विशेष विचार गर्नु। चट्ट झट्ट बोल्दाखेरि कतै असर पर्ला, विचार पुर्याई बोल्ने गर्नु, ज्यान जोखिममा पर्ला। सुख जति बाँड्नु तिमीले दुःख लुकाउनु, मान्नुपर्ने ठुलासँग शिर झुकाउनु। समस्या त जे जे पर्छन् आफैले नै टार्नु, जस्तो पिरो पर्दा पनि मुहार खुसी पार्नु।
कवितामा छैन के सब कुरा यिनीमा छन्। जिउँदो छन् सरल भाव र भाषा, तर्क कर्म छन् अति खासा। ज्ञान बुद्धि उपदेशहरू छन्, भक्ति शक्ति अरू छन् बरु छन्। छन्द छन् हृदयमा फिट राम्रा, धन्य धर्म कवि चौसरू हाम्रा। भानुभक्त कविका कवितामा, बालवृद्धका रेखा रेखामा।
सिंहदरबार धाउँदा धाउँदै अकालमै मरिन्छ कि, सिंहदरबार धाउँदा धाउँदै अकालमै मरिन्छ कि, पसिनाको फसल खोज्दा दोबाटोमै परिन्छ। सिंहदरबार धाउँदा धाउँदै अकालमै मरिन्छ कि, पसिनाको फसल खोज्दा दोबाटोमै परिन्छ कि। परिश्रमले जमाएको गोजीको त्यो कौडी पनि, परिश्रमले जमाएको गोजीको त्यो कौडी पनि व्यर्थै चप्पल फर्काउँदैमा बीच बाटोमै छरिन्छ कि, सिंहदरबार धाउँदा धाउँदै अकालमै मरिन्छ कि, पसिनाको फसल खोज्दा दोबाटोमै परिन्छ कि। यता यता उता उता, यता यता उता उता, भोलि भोलि भन्दा भन्दै, यता यता उता उता, भोलि भोलि भन्दा भन्दै हिमछराका छातीमाथि बारी भन्दै चरिन्छ कि, सिंहदरबार धाउँदा धाउँदै अकालमै मरिन्छ कि, पसिनाको फसल खोज्दा दोबाटोमै परिन्छ कि। मिठा मिठा गफै मात्र, मिठा मिठा गफै मात्र फलाकेर रातो दिन, मिठा मिठा गफै मात्र फलाकेर रातो दिन, हाम्रै थाप्ला माथि फेरि उल्टो धन्दा गरिन्छ कि, सिंहदरबार धाउँदा धाउँदै अकालमै मरिन्छ कि, पसिनाको फसल खोज्दा दोबाटोमै परिन्छ कि। अन्तिम विरोधको आगो बाल्दै, विरोधको आगो बाल्दै उठ्न हामी सक्यौँ भने, विरोधको आगो बाल्दै उठ्न हामी सक्यौँ भने मुक्तिमार्ग भेटिन्छ कि, बेमान बाढी तरिन्छ कि, सिंहदरबार धाउँदा धाउँदै अकालमै मरिन्छ कि।
कविताको शीर्षक छ र त भानु भयो, र त तिमी भानुभक्त भयौ भनेर लेखेको छु। भुस फालिएपछि नै त हो बिया चामल भन्ने, भुस फालिएपछि नै त हो बिया चामल भएको, झुत्रा निस्कनेपट्टि सिलाइ दिएर बीचमा अलिकति फुलबुट्टा भरिदिएपछि नै त हो टालो रुमाल भएको। भुस फालिएपछि नै त हो बियाँ चामल भएको। झुत्रा निस्कनेपट्टि सिलाइ दिएर बीचमा अलिकति फुलबुट्टा भरिदिएपछि नै त हो टालो रुमाल भएको। घरभित्रै फुलेको भए कसले देख्थ्यो र? घरभित्रै फुलेको भए कसले देख्थ्यो र? बाहिर आएर साराको शिरमा फुल्यौ, सान्त्वना भएर पिरमा फुल्यौ, तापमा पनि फुल्यौ, कठाङ्ग्रिँदै शीतमा पनि फुल्यौ, मुस्कुराएर प्रीतमा फुल्यौ, भाषा फैलाएर सिङ्गो देशभरि, भाषा फैलाएर सिङ्गो देशभरि, नसा नसाभरि बगेको छ रक्त, तृषित आत्माको प्यास मेटाउन कुवा धारा र इनार बनाउँछन् भानुभक्त। आफू मात्र हिँड्ने बाटो बनाएको भए तिमी आफ्नै घरमा मात्र पुग्थ्यौ, आफ्नै आँगनमा मात्र पुग्थ्यौ, आफ्नै करेसामा मात्र फुल्थ्यौ, तर साझा बाटो बनायौ संस्कृति र भेष बोकेर देशभरि हिँड्न सिकायौ, जातीय अस्तित्व टिकायौ, संस्कृतिमा राष्ट्रिय सुगन्ध फुल्छ भन्दै जगेर्ना गर्न सिकायौ। गन्तव्यमा पुग्ने साझा बाटो बनाउन, संस्कृति मौलाउने उर्वर माटो बनाउन नसा नसामा बगेको छ रक्त, हाम्रा आस्थाका सगरमाथा बन्यौ भानुभक्त। चित्त बनाएनौ सानो, वर्षा छेक्ने बन्यौ सबैको छानो, भाषा चिसिएको बेला बन्यौ तिमी भानु, नसा नसाको बन्यौ तिमी रक्त, रत चम्कियो बनी भानुभक्त, रत चम्कियो बनी भानुभक्त।
भानुभक्त भनी प्रसिद्ध नरमा जस्तो छ नाम पनि, घर तिनको तनहुँ बेसी चुँदी हो गाउँ छ रन्धा भनी। भानुभक्त तिमीले लियौ घाँसीको उच्च उपदेशलाई, झिक्यौ जोस र जाँगर तिमीले बनायौ स्वर्ग आफ्नो देशलाई। मेरो कविताको शीर्षक छ देशको पीडा। हिमालका हुन् या पहाडका, मधेसका हुन् या तराईका, सबै नेपाली एकताका आवाज होइनन् कुनै पराईका। दिगो विकास र शान्तिका आवाज, दिगो विकास र शान्तिका लागि एकजुट भई लाग्नुपर्छ अब, साथमा साथ हातमा हात दिई देशका लागि जाग्नुपर्छ अब। जनताको जनमत लिएर सदनमा जानेहरू, पजेरोमा सरर सवार भई बेकामको भत्ता खानेहरू, सत्ता मोहमा लुप्त भई आफ्नो अस्तित्व बिर्सिएर सारा नेपाली जनतालाई बलिका बोका ठान्नेहरू, जनताको रगत र पसिनामा सधैँ होली खेलिरह्यौ, भ्रष्टाचार महँगी र अस्तव्यस्तताले यो देशलाई पेलिरह्यौ, शिक्षा स्वास्थ्य रोजगारीको आहा कति राम्रो भाषण, जनतालाई चबाएर जनतामाथि गरिने यो कस्तो शासन। विदेशीको इसारामा यो देश चलाइरह्यौ, विदेशीको इसारामा यो देश चलाइरह्यौ, गणतन्त्रको नारा लगाई क्रान्तिको दीप जलाइरह्यौ, कोशीको बाँध फुटी तराईका बस्ती सारा डुबानमा पर्दा पनि टुलु टुलु हेरिबस्यौ आज प्रकोपले लाखौँ नेपाली जनता मर्दा पनि।